नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। आज सबैभन्दा पहिले आफ्नो कुरा भन्नु छ। आज सबैभन्दा पहिले आफ्नो कुराको दुईटा अनुरोध गर्नु छ। आदरणीय दर्शकवृन्दहरूले मलाई कमेन्ट गर्दा भिडियो बनाउँदा औपचारिक ड्रेसमा बनाउनु वकिल भनेको छ, जेनरल जुनसुकै कपडामा बनाइरहेको देखिन्छ भन्ने कुरा कमेन्टमा आएको छ। स्वाभाविक रूपमा म औपचारिक अफिसियल वकिलको काम गर्दै गर्दा यी भिडियोहरू बनाउँदिनँ। घरमा बसेको बेला, छुट्टीको बेला, बेलुका समय मिलाएर बनाउने हुँदा र कन्टेन्टले नै यो विषय चाहिँ कानुनसँग सम्बन्धित विषय हो भन्ने बुझिने भएकोले गर्दा मैले ड्रेसमा आजसम्म खासै ध्यान दिने गरेको छुइनँ। यसलाई यसरी नै बुझ्ने प्रयास गर्नु हुन म अनुरोध गर्न चाहन्छु। अर्को अनुरोध, अत्यन्त लामो भयो, छोटो पारौँ न, भाषण धेरै भयो भन्ने कुरा पनि आएको छ। पहिलो कुरो त कानुनका विषयवस्तुहरू अलि लामै हुन्छन्, यो बुझाउनका लागि अलि लामै बोल्नुपर्ने हुन्छ। र अर्को कुरो, मैले यस प्रकृतिका कमेन्टहरू आइसकेपछि छोट्याउने प्रयास पनि गरेको छु। अब लागौँ आजको विषयवस्तुतर्फ। मैले आजको विषयवस्तु चाहिँ तपाईँ हाम्रा छोराछोरी, विशेष गरी कतिपय त तपाईँ हामी जस्तै उमेरका मानिसहरू पनि अहिले यो विभिन्न प्रकारका अनलाइन सट्टेबाजीका विषयवस्तुहरूबाट प्रभावित भएको देखिन्छ र अदालतमा आएका दैनिक अभ्यासहरूबाट, प्र्याक्टिसहरूमा के देखिएको छ भने सामान्य प्रकृतिका यी जानेर नजानेर कतिका गफमा लागेर, लहै लहैमा लागेर, ए त्यो गेम त खेल्न यार कस्तो मजा आउँछ, भित्र पसेपछि बस त्यहाँको संसारै अलग छ, यस्ता प्रकृतिका साथीहरू समकक्षीहरूको चाहिँ गफबाट प्रभावित भएर के रहेछ त हेरौँ न भनेर हाम्रा छोराछोरीहरूले, साथीहरूले चाहिँ विभिन्न प्रकारका चाहिँ अनलाइन गेमहरू, अनलाइन सट्टेबाजसँग सम्बन्धित गेमहरू डाउनलोड गर्ने, त्यसभित्र प्रवेश गर्ने, त्यसमा आफ्ना विभिन्न प्रकारका चाहिँ आइडेन्टिटी झल्किने, परिचय झल्किने विवरणहरू त्यो एप्लिकेसन अथवा वेबसाइटमा लाई दिने गर्नुभएको देखिएको छ। अब सामान्यतया त्यहाँबाट चाहिँ के भने त्यो एप्लिकेसनको रुल अनुसार एप्लिकेसनले दिने कोइनहरू प्राप्त गर्ने, कोइनहरू नै हार्ने जित्ने लगायतका अवस्थाहरू चाहिँ गेम खेल्दै गर्दा देखिने गरेको अवस्था छ। मैले यो विषयलाई किन अहिले उठाउन खोजेको भने तपाईँ हामीले सचेत हुनुपर्ने विषयवस्तु, तपाईँ हाम्रा छोराछोरीलाई सचेत गराउनुपर्ने विषयवस्तु, त्यहाँ जाँदै हुनुहुन्छ कोही भने उहाँहरूले सचेत हुनुपर्ने विषयवस्तु चाहिँ के हो भने अहिले अदालती अभ्यासहरूमा आइरहेका जति पनि कन्टेन्टहरू छन् त्यो के छ भने अलिकति शङ्का गर्यो, कता कताबाट शङ्का गर्यो, विभिन्न अब प्रहरीका विभिन्न स्रोतहरू हुन्छन्, ती स्रोतहरूबाट शङ्का गर्यो अनि झ्याप्प मोबाइल पक्रिदियो, मान्छे पक्रिदियो। मान्छे पक्रिने बित्तिकै यसो हेऱ्यो के के एप्लिकेसन यसले मोबाइलमा डाउनलोड गरेको छ भनेर हेऱ्यो। डाउनलोड गरेको अवस्थामा ती अनलाइन गेमिङ प्रणालीका, सट्टेबाजीसँग सम्बन्धित गेमिङ प्रणालीबाट प्रभावित हुने, गेमिङ प्रणालीबाट चल्ने प्रकृतिका गेमहरू अथवा वेबसाइटहरू चाहिँ मोबाइलमा अथवा ल्यापटपमा, कम्प्युटरमा डाउनलोड भएको देख्ने बित्तिकै काम सकियो। अब यसले योसँग सम्बन्धित गेम खेलेर आर्जन गर्यो, यो गेम खेल्छ, सट्टेबाजीसँग सम्बन्धित अपराध गर्छ, कसुर गर्छ, यो मान्छे चाहिँ कसुरदार हो भनेर मोबाइलमा गेम भेटेका आधारमा, गेम डाउनलोड भएका आधारमा, अब डाउनलोड भएको चिज हामीले जतिसुकै उडाए पनि उड्दैन रहेछ, भेटिँदो रहेछ, अनि पहिले डाउनलोड गरेको पछि अनइन्स्टल गरिदिएका लगायतका आधारहरूमा चाहिँ मुद्दा चलाएर दुःख दिने गरेको जस्तो पनि देखिएको अवस्था छ। त्यसभित्र पसेर गलत कामै धन्दै गर्नुपर्छ भन्ने होइन, डाउनलोड गरेका मात्रै आधारमा पनि कारवाही गर्ने, भोलि अदालतमा जाँदा अदालतले ती कुराहरू हेरिदिने भन्ने कुराहरू छँदैछन्, तर त्यहाँभित्र प्रवेश गरेका मात्रै आधारमा मोबाइलमा त्यस प्रकारका गेमहरू, त्यस प्रकारका वेबसाइटहरूमा गएको गेमहरू डाउनलोड गरेको मात्रै आधारमा पनि कारवाही गर्नतर्फ उद्यत रहेको भन्ने देखिन्छ। एउटा मेरो सचेत हुनुपर्ने, तपाईँ हामीले सचेत हुनुपर्ने यो अवस्था एउटा भने, अर्को एउटा एकदम ठ्याक्कै सरकारलाई नै अनुरोध, योभन्दा अगाडि भदौ 23-24 गतेको घटनाभन्दा अगाडिको घटनाक्रम हेरौँ हामी। फेसबुक, ट्विटर, वाट्सएप लगायतका सामाजिक सञ्जाल जो नेपालमा दर्ता भएनन् भन्ने आधारमा राज्यले 24 घन्टाभित्रमा बन्द गर्न सकेको थियो भनेको यो राज्यको नितान्त पहुँचभित्रको विषयवस्तु। जब यस प्रकारका एप्लिकेसनहरू आउँछन् बजारमा, कतिपयलाई चाहिँ के भने अन्य अन्तर्राष्ट्रिय सन्दर्भहरूमा चाहिँ प्लेटफर्ममा यसलाई आधिकारिक कानुनी मानिएको छ। हाम्रो देशमा मात्रै यी चिजहरू चाहिँ गैर कानुनी मानिन्छन् र जनताका छोरालाई चाहिँ सजायको भागीदार बनाइन्छन्। यस्ता कुराहरू नेपाल सरकारले आफ्नो प्रविधि प्रयोग गरेर रोकिदिँदाखेरि त जनताका छोरालाई किन खेलिस्, किन त्यहाँभित्र प्रवेश गरिस् भनेर थुन्नुपर्ने, कारवाही गर्नुपर्ने अवस्थै आउँदैन।
यसतर्फ पटक्कै ध्यान गएको देखिएको छ। 4 दिन 5 दिन अगाडि मात्रै जब यस प्रकारका धेरै केसहरू अदालतमा आउन थाले, 4-5 दिन अगाडि मात्रै नेपाल सरकारले सूचना तथा सञ्चार मन्त्रालयलाई प्रविधि प्रयोग गरेर केही गेमिङ एपहरू तथा वेबसाइटहरू बन्द गर्नु भनेर निर्देशन दिएको भन्ने सुन्नमा आएको छ। तर यो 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 भनेर सबैलाई बन्द गर्नु भन्ने चाहिँ देखिँदैन। त्यसले गर्दा तपाईँ हामी सचेत हुनुपर्ने एउटा कुरा र अर्को कुरो गुनासो, गम्भीर गुनासो, यो जनताको तर्फबाट गुनासो। तपाईँ हामीलाई चाहिँ कस्तो कस्तो भइरहेको छ यहाँ भने पासो थापेको जस्तो, बन्द गर्न सकिने, सामान्य एक क्लिकमा बन्द गर्न सकिनेलाई बजारभरि जत्र तत्र सर्वत्र हुन दिइएको छ, फैलन दिइएको छ। त्यहाँ प्रवेश गरिस् भने तँलाई पक्राउँछु भनेको छ। पासो थापेको जस्तो अवस्था छ। त्यसले गर्दा सचेत हुनुपर्छ। आजको लागि यति।